प्रदेशका मन्त्री आइसक्नु भएको छ यहाँनिर।
ल
तपाईँ त सधैँ यहीँ हुनुहुन्छ नि।
ल
अनि
यो
सुपरभाइजर
यो बनेको छैन।
बन्द गर्दा हुँदैन।
अब यो ठाउँमा चाहिँ बालुवा छ, पानी
ए तलको चाहिँ हो?
यताबाट गर्दै आएको। अब यो ठाउँमा एकदमै धेरै पानी देखिँदैन।
ए यो है,
यो ठाउँमा माटो हुन्छ, त्यो चाहिँ फिक्स लेयर भयो, त्यो चाहिँ त्यसमा भएन। बिच बिचमा लेयर हुन्छ, अनि लेयर भएको ठाउँमा चाहिँ जाली राखेर तान्ने 6 मिटर।
यो कति कति मिटर मुनि हाल्ने?
6-6 मिटरमा आउँदाखेरि लेयर सबै ठाउँमा पाएको छ।
होइन, सबै ठाउँमा त हुन्न हजुर। त्यो भयो भने त गडबड पनि हुन्छ। एउटा चाहिँ इम्पर्भियस पानी नछिर्ने हुन्छ हजुर, अनि तल चाहिँ पानी हुन्छ, फेरि पानी नछिर्ने हुन्छ, अनि त्यो बिच बिचको लेयरबाट चाहिँ पानी तान्ने हो।
यो 6-6 मिटरमा गर्दाखेरि लगातारको लेयर चाहिँ कति मिटरसम्म पाएको छ?
हामी 200 मिटरसम्म गरेर लगातारको चाहिँ अब यो पछि एउटा इलेक्ट्रोनिक टेस्ट हुन्छ, अनि त्यसले बताउँछ हजुर कति।
ए, कति दिन भयो सुरु गर्नु?
अझ 10 दिन।
8-10 दिन। कति दिनमा सक्नुहुन्छ?
उहाँहरूको लक्ष्य चाहिँ 20 दिन छ।
ए
20 दिन, अस्ति आउँदा पनि 20 दिन भयो त, 15मा झरेको। 15मा
ए
तल गएपछि कस्तो हुन्छ त्यो थाहा हुन्छ।
तल अब कस्तो भेड लेयर हुन्छ होइन,
हजुर, सर्ट भयो भने छिटो भयो।
के ढुङ्गा भेट्यो भने ढुङ्गा पनि काट्छ?
काट्छ सर,
अलिक टाइम लाग्छ ढुङ्गालाई
अलिअलि समय लाग्छ।
खै त हाम्रो डी साहबको त हजुर।
उनीहरू यो भुले बाटो, हामी चाहिँ यताबाट आयौँ।
चथरा पुग्यो भने नि त।
ए
होइन, थाहा छ उहाँहरूलाई,
ए उता के रेलवेमा छु भन्दै हुनुहुन्छ अहिले हाम्रो सयन सरहरू होइन त?
ए हजुर,
यहाँ छ। अब यो वनको कुरा चाहिँ अब मानवज्यूहरूले यसो गरिदिनु पर्ने हुन्छ होला, घरिघरि आएर यहाँ
होइन, अब लगाउनु
डिस्टर्बेन्स गरिरहन्छ होइन?
यसो गरेर यसो भन्ने।
अब डिस्टर्ब नगर्ला त्यहाँसम्म कुरो पुग्यो।
होइन, अब यहाँ बोरिङै गाड्दा यहाँ के भएको छ र त्यस्तो त होइन र हजुर, काटेको छैन।
त्यही त, काटिएको छैन, केही पनि छैन, त्यही त।
कुनै रुख क्षति गरेको छैन हजुर।
छैन,
नभए हामी अलि पर जान्थ्यौँ, रुख काटिन्छ भनेर ओह्रै गरेको हजुर।
यहाँनिर थियो, मैले उहाँ न भने यहाँ रुख थिएन, अनि यहाँनिर गएको।
ठिकै छ, बाटो छेउ हुँदा पछि मेन्टेनेन्स गर्न ओर्न पनि सजिलो हुन्छ नि भित्र जानुभन्दा।
सजिलो छ हजुर।
अब यसपालि धरानमा चाहिँ यो 3टा पम्प चल्यो भने झन्डै झन्डै पानी चाहिँ कति पर्सेन्टलाई पुग्छ?
धेरै त्यो चाहिँ यता हाम्रो इन्जिनियरले नै भन्दा हुन्छ होला फेरि।
हजुर, त्यही पनि अहिले कति पर्सेन्टलाई छ पछि?
राम्रै राम्रो हुन्छ यसो
त्यो चाहिँ करिब करिब 1 करोड लिटर हामीलाई डेफिसिट हो मन्त्रीज्यू।
ए हजुर,
यसले 60 लाख चाहिँ दिन्छ कि भन्ने छ, त्यो भने धेरै नै हुन्छ हजुर।
ए
हामीलाई प्रतिदिन कति चाहिन्छ धरानमा? दिन अलिक फुल 3 करोड
3 करोड चाहिन्छ
3 करोड चाहिन्छ।
चाहिन्छ।
अब अहिले धरानको चाहिँ 0 पोइन्टसम्म मात्रै पानी जान्छ होइन, त्यहाँभन्दा माथि चाहिँ गयो ए फुस्रे पनि जान्छ।
होइन हजुर, माथि पुस्रे पनि जान्छ हजुर, जान्छ। हाम्रो पुरानो नगरपालिका क्षेत्रभित्र चाहिँ जान्छ हजुर। मर्ज भएको जुन 20 नम्बर 4, 5, 6 त्यहाँ चाहिँ हाम्रो सेवा पुगेको छैन। उपभोक्ताहरूले नै मान्यजी नै हुनुहुन्छ त्यतापट्टिको त्यो 5 नम्बरको हेर्ने।
अनि त्यताबाट त्यहाँ चाहिँ पानी खुवाउने कसरी हो त त्यतातिर चाहिँ?
त्यो चाहिँ अब यही अर्को कोशी प्रोजेक्टको कुरो भइरहेछ।
ए
कुराहरू गरिरहेछौँ, त्यसमा पनि अब यहाँहरूको सहयोग पक्कै पनि
एडिबीको कुरा चल्यो।
अहिले आउँछ थुप्रै कुराहरू।
अब अझै 3 वर्ष बाँकी छ मेयर साहब, 3 वर्षभित्र पानी खुवाउनुपर्छ।
अनि यो अब यो यहाँको अब यहाँको के अरे हजुरको उता परेन, तर यो बाटोलाई पनि यसो
यो बाटो चाहिँ उसमा जाने
यो बाटो पनि त्यही के अरे रुख काट्नु सकेको, बिचमा रुख छ।
EIA गर्ने।
अनि
त्यो चाहिँ यो सामुदायिक वनमा हस्तान्तरण भएको छैन।
छ हजुर, उदय सामुदायिक।
सामुदायिक वनमा हस्तान्तरण त त्यो वर्षै पछि चाहिँ रुख काट्न पाउने उसमा त त्यो बाटाभित्रका चाहिँ
पोहोर ठेका पनि लागेको थियो। अब त्यो ऊ के अरे ऊ नै नगरिकन ठेका लागेछ।
EIA नगरिकन।
अनि यो तलसम्म गयो, त्यहाँदेखि गऱ्यो।
ए त्यसरी वनले फेरि यति हैरान लगाउँछ नि।
यहाँ खन्दा मात्रै त होइन,
त्यही खन्न मात्रै त अब यो हैरान छ। होइन, यो सामुदायिक वनसँग ऊ टाइअप गरेर नि यिनीहरूले हरेक वर्ष चाहिँ इन्भेन्ट्री गरेर यति यति लकडी निकाल्ने भन्छ नि, त्यो बेला चाहिँ त्यो बाटाको लकडी निकाल्न आउनुपर्छ क्या।
त्यो चाहिँ हजुर ढलापडा मात्रै हो क्या र उहाँहरूको अधिकार।
होइन, खाडा रुख पनि पाउँछ, खाडा रुखहरू पनि पाउँछ। उनीहरूको यति भनेर क्वान्टिटी तोकिएको हुन्छ, त्यो भित्र धलापडाबाट पुग्यो भने पुग्यो, पुगेन भने चाहिँ अरू खाडा रुखहरू पनि अलिक बुढा बुढा खालका काट्न पाइन्छ। अलिक बुढो भन्नु पऱ्यो अब,
अलि बुढो।
अलिक बुढा रुखहरू चाहिँ काट्न पाइन्छ। ल राम्रो छ।
अब यता यो मेसिन चलेरै हेरौँ न तल पानी।
त्यो ए भाइहरू चलाउ न यसो के अरे हेरौँ न, मानिसहरूलाई देखाउनुपर्छ।
ल चलाउँ चलाउँ, त्यो होइन यहाँ डिस्टर्ब हुन्छ भनेर बन्द गरेँ।
वाल भत्किन दिँदैन।
चिप्लो बनाउने
भर्खरै मात्रै प्रदेश मन्त्री आइसक्नु भएको छ र प्रदेशका सांसदहरू विजय राई, रमेश पनि आइसक्नु भएको छ।
जस्तै अब कल गाड्दा
प्रदेश सांसदहरू र हाम्रा मन्त्री माननीय मन्त्री पनि आइसक्नु भएको छ। यहाँ डिप बोरिङ चेक गर्नको लागि, डिप बोरिङ अनुगमनको लागि प्रदेश सरकारबाट माननीय ज्यूहरू आइसक्नु भएको छ। दर्शक यतिखेर हाम्रो यो डिप बोरिङको लागि प्रदेश सरकारले छुट्याएको बजेटले काम भइरहेको छ भने आज प्रदेश सरकारबाट मान्यज्यूहरू पनि उपस्थित रहेको छ अनुगमनको लागि र 13 नम्बरका वडा अध्यक्षज्यू, धरान उपनगरपालिकाका नगर प्रमुख र मान्यज्यूहरू पनि उपस्थित रहेको देख्न सकिन्छ। काम यहाँ रेगुलर चलिरहेको छ। लगभग आज 15-20 दिन भइसकेको छ।
काटेर लैजाँदा कहाँ तमासा हेरेर बस्छ।
माननीय सांसद माननीयज्यूहरू
उसको आफ्नो पनि यो अस्ति सबै ऊ आएको थियो, बिटी आएको थियो। अनि यो बिटी काटेर नि मैले आफूले राम्रो विभिन्न फरक फरक खालको आइरहेको
मौरीले पनि मलाई नै मौरीले पनि मलाई नै छुनुपर्ने कि हेर्नु।
कुरा यहीँ पत्ता लगाउँछ।
72। हामी अब के अब पत्रकार साथीहरूको केही छ भने यता हाम्रो होइन योजनाको प्रमुख हुनुहुन्छ हाम्रो माननीयज्यूहरूलाई पनि सोद्धा हुन्छ।
वन वेल अवलोकनका लागि प्रदेशबाट लाग्नुभएको छ, के पाउनुभयो, के के रहेछ? यो वनले पनि दुःख दिइरहेको छ भन्छ नि मन्त्री।
होइन, यहाँ आउँदा भर्खरै जानकारी भएको छ, यो वनले दुःख दियो, यो वन क्षेत्रभित्र भएको कारणले गर्दाखेरि वनले अलिक दुःख दिएको छ भन्ने कुरा पनि आइरहेछ। यहाँको मान्यज्यूहरूले चाहिँ वनसँग समन्वय गरिराख्नुहुन्छ, मेयर साहबले पनि गरिराख्नु भएको छ। र यो थप कुरा चाहिँ म अहिले सचिवजीसँग विराटनमा गएर सचिवजीसँग कुराकानी गरेर अगाडि बढ्छु। र यहाँले वनले दुःख दिनुपर्ने कुनै कारणै छैन, न यहाँ बिरुवा काटिएको छ न केही गरेको छ। अब यो न यसमा कुनै संरचना बन्ने हो, यहाँ त खालि एउटा चाहिँ गाड्ने मात्रै हो। यहाँ यसले चाहिँ पानी लगेर माथिबाट चाहिँ कन्ट्रोल गर्ने हो। खालि यसमा चाहिँ एउटा चाहिँ बोरिङ गाड्ने हो र बोरिङ गाडेको पानी चाहिँ माथिबाट सप्लाई गर्ने हो, अरू कुरा त केही गर्ने हो नै छैन। त्यसले गर्दा यो वनको पुरानो जुन खालको ह्याङ छ त्यो ह्याङ अझै पनि वनबाट छुटेको छैन भन्ने लाग्छ मलाई। र अब के भने पानी भन्ने कुरा महत्त्वपूर्ण कुरा हो, मान्छे जीवनसँग गाँसिएको कुरा हो र जीवनसँग गाँसिएको कुरामा चाहिँ वन अथवा कुनै पनि निकायहरूले खेलवाड गर्नु हुँदैन।
यो जस्तै वन भनेको नि एउटा सरकारकै संस्थान हो, यो यहाँहरूले पहल गरिदिनु भएन जस्तै जस्तो लाग्छ। यहाँ त धेरैचोटि दुःख दियो भनेर यो
होइन, त्यस्तो कुरा पनि आइरहेको छैन। अब यो के हो भने कोअर्डिनेट नभएर पनि हुनसक्छ, वनको चाहिँ कार्यक्षेत्रभित्रको कुरा हो यो। तर पनि अब पानी बोरिङ गाड्ने के भने हाम्रो धरानको पुललाई पानी खुवाउने कुरामा यहाँभन्दा अर्को विकल्पहरू त छैन। वन क्षेत्रमा नगाडे त अन्त पानी आउने अवस्था छैन। त्यसले गर्दा गाड्नुपर्ने बाध्यता अवस्था पनि हाम्रो र त्यो सहकार्य सहमति गर्न जरुरी छ। यो हामी अगाडि बढाउँछौँ। धन्यवाद।
वनले नगर्नुपर्ने गरिराख्नु भएको छ भन्ने चाहिँ जानकारी छ, अब गर्नुहुन्न भन्ने नै भएको छ।
अहिले जस्तै प्रदेशबाट खानेपानी मन्त्री पनि आउनुभयो, एकराज कार्की आउनुभयो, त्यसरी यहाँ सांसदहरू हुनुहुन्छ।
हो, मैले हाम्रो माननीयज्यू यहीँ अब यहीँ हुनुहुन्छ, उहाँलाई पनि मैले भनेको छु। अब यहाँ हाम्रो के अरे माननीयज्यू त यसमै एकदम एक्टिभली लागि पनि राख्नु भएको छ, उहाँको सक्रिय सहभागिता छ।
अब चाहिँ बाधा व्यवधान हुँदैन होला भन्ने विश्वस्त हुँदा हुन्छ, वनले गर्नु हुँदैन।
हुनु हुँदैन, किनभने यो भनेको हामीले होइन वन फाँडनी गरेको छैन। यहाँ के अरे कुनै ठुलो संरचना बन्न आँटेको होइन। यो भनेको चाहिँ एउटा प्वाल बनाउने होइन, पोखो वेल बनाउने, त्यहाँबाट चाहिँ यतातिर ऊ हुन्छ होला, स्याटर निकालेर पानी लैजाने मात्रै हो यहाँ। त्यसले गर्दाखेरि यहाँ कुनै त्यस्तो होइन तहस नहस हुने किसिमको चाहिँ गतिविधि केही पनि हुँदैन। त्यसले गर्दा अब यो चाहिँ फेरि के भन्दा के एउटा कुरा यो धरानभित्रको वन हो होइन, वनले त्यसो भन्नु हुँदैन, धरानको क्षेत्राधिकार हो नि त। त्यसरी एकले अर्कालाई अल्झाउनु थाल्यो भनेदेखि समस्या हो।
अहिले जस्तै मन्त्रीज्यू आउनु भएको छ, सांसदहरू हुनुहुन्छ, के सल्लाह भयो, के कुराकानी?
त्यो अरू चाहिँ माननीयज्यूलाई भन्नुपर्छ होला होइन, उहाँहरूलाई भन्नुपर्छ।
हजुर माननीयज्यू रमेश सर, जस्तै अहिले यहाँ मन्त्रीज्यू सहित यहाँहरू आउनुभयो, मेयर साहब यहीँ हुनुहुन्छ, वनले दुःख दिएको छ, वनसँग यहाँहरूको कोअर्डिनेटर अथवा समन्वय नभएको हो कि किन यसरी दुःख दिइरहेको छ त?
हजुर।
पहिलो कुरो त आज मात्रै आएको होइन, हामी प्रायः नियमित आइरहेका छौँ यहाँ होइन। आज मन्त्रीजीसँग मात्रै आएको होइन, यो मेसिन राख्ने बेलादेखि लिएर अहिलेसम्म आइरहेछौँ। दोस्रो कुरा, वनले राष्ट्रिय वनभित्र के भएको भनेर सोधखोज गरेको हो। अलि एकपल्ट चाहिँ अलि हेप्ने पाराले काम नगर्नुहोस् भन्ने सम्मको प्रस्तुति भएछ, तर हामीले दुई तिनवटा कुराको प्रतिबद्धता व्यक्त गरेका छौँ। राष्ट्रिय वनको क्षेत्र भए पनि कुनै रुख वा बल्ला बल्ली हुने प्रकृतिका बोट बिरुवाहरू पनि मासिएका छैनन्। यहाँ कुनै ठुला भौतिक संरचनाहरू पनि निर्माण हुँदैन। र हामी के सचेत छौँ भने खानेपानी खुवाउने कुरा पनि हाम्रो दायित्व हो, वन संरक्षण गर्ने, वातावरण संरक्षण गर्ने, अरू विकास निर्माण गर्ने जिम्मेवारी पनि हाम्रो। एउटा काम गरिरहँदाखेरि अर्को बिगार्नुपर्छ भन्ने मान्यता हाम्रो छैन। त्यसले गर्दा जति जिम्मेवारी खानेपानीका लागि हाम्रो छ, वन संरक्षण पनि हामीलाई छ। त्यसले गर्दा कुनै एकजना साथीले म मात्रै पो यसको ठेकेदार हो कि भन्ने सोध्छ भने त्यो गलत हो। त्यसले गर्दाखेरि उहाँहरूभन्दा अलिक बढी सचेत र यहाँको वनको, वातावरणको, यहाँको विकास निर्माणको चासो, चिन्ता र जिम्मेवारी हामीलाई छ। त्यसले गर्दा होला राष्ट्रिय वनमा के भएको भनेर उहाँले चासो लिनुभयो, यसलाई अन्यथा धेरै टिप्पणी नगरौँ। यो काम निरन्तर चल्छ, समन्वय भइरहेछ, हुन्छ, यो काम अगाडि बढ्छ।
समन्वय गर्नुहुन्छ, अब दुःख दिँदैन, वनले दुःख दिँदैन। अब
काम रोकिँदैन।
होइन, त्यो उहाँको कुरा हो, उहाँलाई सोध्नु होला, तर यो काम रोकिँदैन, यति हो।
मन्त्रीज्यू, भन्नु मानेनज्यू हुनुहुन्छ, मन्त्रीज्यू सही आउनुभएको छ। यो तिनवटा ओइलमा प्रदेशले कति बजेट दिएको हो त धरान उपमहानगरपालिकालाई?
यो चाहिँ कोशी प्रदेशको खानेपानी, जलस्रोत तथा ऊर्जा मन्त्रालयले गत आर्थिक वर्षमा 4 करोड बजेट विनियोजन गरेको थियो। त्यसमा 1 करोड 52 लाखको हाराहारीमा 3टा डिप बोरिङ खन्न ठेक्का दिएको थियो। तर यो काम गत आर्थिक वर्षभित्र सम्पन्न हुन सकेन, यसको म्याद थप भएको छ। त्यो सबै खर्च भएको अवस्था छैन र यसको के कति ठ्याक्कै पैसा खर्च भयो यो चाहिँ डिभिजनले उत्तर दिन्छ अथवा त्यहाँ हुन्छ रेकर्ड। अनि दोस्रो कुरा, यसमा 3 पार्टमा काम हुन्छ। एउटा बोरिङ खन्ने काम हुन्छ, दोस्रो पाइप खरिद गर्ने र त्यसलाई जडान गर्ने काम हुन्छ, र तेस्रो विद्युतीय उपकरण जडान गर्ने काम हुन्छ। त्यो पार्ट पार्टको लागि गत वर्षको बजेट अपुग हुन्छ भनेर यसपटक 3 करोड 30 लाख रुपियाँ प्रदेश सरकारले विनियोजन गरेको छ। अब यसको खर्च गर्ने प्राविधिक पक्षहरू कसरी टेन्डर के लाग्यो, यो चाहिँ फेरि डकुमेन्टेसन खानेपानी डिभिजनमा हुन्छ। त्यसमा हाम्रो जिम्मेवारी खासै अनुगमन गर्ने, हेर्ने चासो एउटा सचेत नागरिकलाई त हुन्छ भने हामी जनताले चुनेको प्रतिनिधि, हामीलाई केही जिम्मेवारी दिएका छौँ, त्यो हिसाबले गरेको मात्रै हो। तर त्यसको कार्यान्वयन पक्षमा हाम्रो प्रत्यक्ष भूमिका हुँदैन। भूमिका नहुने होइन, हुन्छ, तर प्रत्यक्ष त्यहाँ हामी आफै संलग्न हुँदैनौँ।
यो
जति पनि ओइल भनिराख्नु भएको छ, यो ओइलबाट चाहिँ धरानवासीले कति पानी पाउँछन् र कति राहत हुन्छ?
अपेक्षा गरिएको करिब प्रति घन्टा प्रति बोरिङ, प्रति 24 घन्टा प्रति बोरिङ करिब 20 लाख लिटर हो। र यो दोस्रो र तेस्रोको अवस्था हेर्दा अझ त्योभन्दा बढी पनि हुनसक्छ। तर सरदरमा हामीले प्रतिदिन 3टा बोरिङबाट 60 लाख लिटरको हाराहारी पानी धरानलाई थप हुन्छ।
माननीयज्यू, अहिले यहाँ अनुगमनमा आउनुभयो मन्त्रीसहित, यहाँ आउँदा के पाउनुभयो, कसरी काम भइरहेको रहेछ, के बुझ्नुभयो, के सल्लाह दिनुभयो?
होइन, मैले आज अनुगमन आएको भनेकै छुइनँ, सुरुदेखि भन्ने छु। म त यो मेसिन राख्नेदेखि लिएर प्रत्येक दिन जस्तो नै आइरहेको छु, के भइरहेछ भनेर। अब यहाँ करिब पहिलो चरणको खन्ने काम सकेर दोस्रो चरणको करिब 100 मिटर खनिएको छ। यो 200 मिटर खन्नुपर्ने हो। त्यसपछि यो सबै खनाइको काम सकेपछि पाइप गाड्ने काम हुन्छ। यसलाई आवश्यक पर्ने त्यसलाई प्राविधिक भाषामा लोरिङ भन्छ क्या अरे, होइन, अब यो प्राविधिक भाषा हो। अनि त्यस पछाडि यसलाई फेरि त्यसलाई सफा गरेर पानी निकाल्ने काम हुन्छ। यो नियमित हेरिराखेको, आज अचानक हेरेकोले ए यस्तो भएछ भन्नु पर्ने कुनै कुरै छैन।
भनेपछि तपाईँहरू निगरानीमा अनुगमनमा आइरहनु भएको छ भन्ने
यस्तो हो। अब हामी पहिलो कुरा त हिजो निर्वाचित हुँदा पनि यहाँका समस्याहरू, धरानका आवश्यकताहरू, समस्याहरूलाई प्राथमिकरण गरेका छौँ, होइन। समस्याहरू थुप्रै छन्, सयौँको सङ्ख्यामा होइन, हजारौँको सङ्ख्यामा छन्, तर त्यसलाई प्राथमिकरण गर्नुपर्ने हुन्छ। र त्यसमध्येमा प्राथमिकता नम्बर 1 धरानमा तत्कालै गर्नुपर्ने खानेपानीको आवश्यकतालाई परिपूर्ति हो। त्यसलाई प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। त्यही भएर नै प्रदेश सरकारबाट बजेट विनियोजन गराएर तात्कालिक समाधानको लागि यो स्थायी होइन, स्थायी भन्नाले यो पानी त स्थायी हुन्छ, तर यसले पूर्ण रूपले समाधान दिइसक्दैन, पर्याप्त हुँदैन, अरू सम्भावनाहरू खोज्नुपर्छ। र तत्काललाई काकाकुलबाट हुने बचाउनको लागि यो गरेको हुनाले यसको कार्यान्वयनको क्रममा अलि धेरै फलोअप गरिराखेका छौँ।
यो योजना चाहिँ कहिलेसम्म समापन अथवा सम्पन्न भइसक्छ होला माननीयज्यू? के
यो आर्थिक वर्षको पहिलो चौमासिक भित्रमा सम्पन्न गरेर यो सुक्खायाममा पानी खान सकिन्छ भन्ने अपेक्षा छ। कतिपय कुरा प्राविधिक कुराहरू पनि हुन्छन्, कहिलेकाहीँ गर्दै जाँदा केही समस्याहरू आउन सक्छन्। सम्भवतः हामीले यो पहिलो चौमासिक भनेको 4 महिनाको एउटा मासिक जुन हुन्छ साउनदेखि, यो पहिलो चौमासिकभित्र यो सम्पन्न गरियो भने सुक्खायाम, आगामी सुक्खायाममा धरानले केही राहत महसुस गर्छ। राहत मात्रै है, फेरि पूर्णता होइन।
त्यति बेला बिजुलीको बिल बढी उठ्छ, त्यति बेला चाहिँ अलिक बढी खर्च हुन्छ, खर्चालु पनि हो भनिन्छ। तर कतिपयको यसलाई यो सम्भाव्यता अध्ययन चाहिँ कतिपयले के गरिरहेछन् भने यही पानी चाहिँ सम्पूर्ण रूपमा लगेर खुवाउन सकिँदैन धरानवासीलाई, कोसीको किन ल्याउने, माथि तम्बोरको किन ल्याउने भन्ने किसिमको एक किसिमको अर्को किसिमको
त्यो चाहिँ अब दीर्घकालीन योजनामा कोशी, तम्बोर अथवा यसैमा विस्तार गर्ने त्यो पछि हेरौँला होइन, अहिले नै सबै कुरा सक्ने कुरा भएन। जहाँसम्म बिजुलीको कुरा छ, अब जमिन मुनिको पानी, सतह मुनिको पानी निकाल्न त बिजुली खर्च हुन्छ र त्यो ठुल्ठुला योजना भएको ठाउँमा सतह मुनिको पानी नल्याइकन हुँदैन। जस्तो तपाईँ हामी नजिकै गएर इटहरीमा हेऱ्यौँ भने साना सहरी नेपालकै उपभोक्ताहरूलाई वितरित भएको सबभन्दा ठुलो हो। त्यो पत्र गएर दमक, कोलाबारी अथवा जति पनि साना सहरी लगायतका विभिन्न सतह मुनिबाट पानी ल्याएका योजनाहरू छन्, सबैमा विद्युत खर्च हुन्छ र हामीले भोलि कोशीबाट ल्यायौँ भने विद्युत खर्च हुन्छ। त्यो त अब हेर्नुहोस्, अहिलेको समयअनुसार त्यो विद्युत खपत हुने कुराहरू त रोक्न सकिँदैन। अरू ग्राभिटी फ्लोमा त कतिपय ठाउँमा प्रयोग गर्नुपर्ने हुनसक्छ त्यो लेयर मेन्टेन गर्न, त्यसले गर्दाखेरि त्यो खर्च हुन्छ भनेर खानेपानी जस्तो आधारभूत कुरामा पन्छिने कुरा आउँदैन।
ल
हुन्छ, हस् हस् हस्।
हस्, धन्यवाद।
ल लागौँ।